र तपाईहरु सबैलाई म अनुरोध गर्न चाहन्छु, जसरी यहाँ तपाईहरु उपस्थित हुनुभएको छ त्यसरी नै रंगशाला स्थलमा पनि तपाईहरु आइदिनुहोस्। इच्छुक व्यक्ति श्रमदान गर्न आइदिनुहोस्, होइन भने अवलोकन गर्न आइदिनुहोस्। हामीलाई त्यसले ऊर्जा मिल्नेछ, हामीलाई त्यसले चाहिँ छुट्टै प्रकारको प्रेरणा मिल्नेछ, हौसला मिल्ने। आज देशको परिस्थितिलाई हेर्नुहोस्, हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा उत्र्यौँ, पटक पटक चक्का जाम गर्यौँ, नेपाल बन्द गर्यौँ, जुलुस गर्यौँ, तर पायौँ के हामीले? हामीले खोजेको विकास हो, हामीले आनन्दको अनुभूतिका साथ जिउने आधार खडा गर्नु हो। त्यही विकासको चिज नागरिकको तर्फबाट सरकारले को मात्रै मुख ताकेर कति समय बस्ने हाम्रो नागरिकको पनि दायित्व हुन्छ। हामी जनता तात्यौँ भनेदेखि जुनसुकै परिवर्तन पनि सम्भव छ भनेर हामीले एउटा सामाजिक मोरालिटी अन्तर्गत रंगशालाको अभियान अगाडि बढाएका हौँ। अहिले हामी प्रारम्भिक चरणमा ग्राउन्ड तयार पार्दैछौँ। ग्राउन्ड निर्माण हुन्छ, त्यो पछाडि प्याराफिट उठ्छ, बिस्तारै बिस्तारै स्ट्रक्चर थपिँदै जान्छ। एकैचोटि झट्ट पैसाले हिजोको दिनमा हामीले बस्ती पनि बनाएका होइनौँ। हामीले चारवटा नमुना बस्ती बनाएका छौँ। यहाँहरू सबैलाई थाहा छ, चार चारवटा नमुना बस्ती बनाएको अनुभव, त्यो पनि तोकिएकै समयमा 3 महिना 4 महिनाभित्रमा सिङ्गो गाउँ बनाएको अनुभवको आधारमा यो आँट गरेका हौँ। त्यसैले कोही कन्फ्युजनमा हुनुहुन्छ, यो बन्दैन भन्ने कसैलाई भ्रम छ भने पनि कृपया आजैबाट त्यो भ्रमलाई हटाइदिनुहोस्। उपस्थित हुनुभएको छ। म संयोगवश यहाँ उपस्थित भएको छु। मनोरञ्जन भन्दा पनि केही अपिल गर्नका लागि, केही अनुरोध गर्नका लागि यहाँ उपस्थित भएको छु। तपाईँ सम्पूर्ण चितवनवासी विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट यहाँ यो महोत्सव हेर्नका लागि, रमाइलो प्रस्तुति हेर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी यो महोत्सव एउटा सामाजिक खर्चसँग, सामाजिक अभियानसँग जोडिएको र त्यसैको सहयोगार्थ गरिएको महोत्सव भएकोले म पछिल्लो समय सामाजिक काम पनि गर्दै अगाडि बढेको अभियन्ताको हिसाबमा, कलाकारिता सँगसँगै सामाजिक अभियन्ताको हिसाबमा यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छु। जसले महोत्सवलाई हृदयका साथ हेर्नुभयो, अवलोकन गर्नुभयो र एउटा अभियान अन्तर्गत, एउटा परोपकारी काम अन्तर्गत यो महोत्सव आयोजना गरिएको थियो। रेमिका बाल प्रतिष्ठानको अध्यक्ष यहाँ हुनुहुन्छ रुबी थापा, म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। र सामाजिक काममा यसरी निरन्तर अगाडि बढिरहँदा, मानवीय धर्म निर्वाह गरिरहँदा पक्कै पनि उहाँलाई धेरै ठुलो आत्मसन्तुष्टि मिलेको हुनुपर्छ, आनन्दको अनुभूति मिलेको हुनुपर्छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र जो जो प्रतिष्ठानसँग जोडिनु भएको छ सम्पूर्ण प्रतिष्ठान परिवारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यति आभार व्यक्त गर्दा गर्दै म यहाँ तपाईँहरूलाई, मैले अघि पनि भने, यसभन्दा अगाडि विभिन्न सांस्कृतिक कार्यक्रममा, मेला महोत्सवमा हामी धुर्मुस सुन्तली, कहिले धुर्मुसे के छ त सुन्तली, कहिले खड्काजी, म त एकदमै खतरा मान्छे हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय लेभलको गायक हेर्नुहोस्, म फेरि दिउँसो गीत गाउने गायक बनिनँ, म राति मात्रै गीत गाउने गायक। कसैको बच्चा बच्ची राति रोक्को रोइ रोक्को रोइ गरे, कसैलाई निन्द्रा लागेन भने मैले एकचोटि गएर गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ फेरि। त्यस्तो खतरा। कहिले खड्काजी, कहिले मुस्कान पासा लगायत विभिन्न भूमिकाहरूमा प्रस्तुत हुन्थे। तर आज म फरक हिसाबमा यो मानेमा प्रस्तुत भइरहेको छु कि यही ठाउँमा भरतपुरमा, रामपुरमा राष्ट्रिय गौरवको परियोजना हामी आँट गरेर, हिम्मत गरेर जनताको तर्फबाट केही गर्नुपर्छ है भन्ने आत्मसात आँट र हिम्मत गरेर चाहिँ एउटा ठुलो परियोजना आँट गरिरहेका छौँ। जो परियोजनाका लागि चाहिँ स्टल नम्बर 2 602 छ, स्टल नम्बर 6 मा फेरि दिमाग हेर्नु कति तेजिलो छ। बेलैमा धेरै पढेँ, कति पढेँ कति पढेँ आफै कन्फ्युज छु। पढेको पढेँ पढेको पढेँ, बेलुका राति 8 बजेबाट किताबको पानो पल्टाएर पढेको पढेँ पढेको पढेँ गरेको राति 3 बजे उठ्दा पनि त्यही पानो पल्टाइरहने विद्वान हो म। त्यही भएर स्टल नम्बर 6 मा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ हामीले त्यहाँ स्टल राखेका थियौँ र त्यो स्टलमा उपस्थित भएर सम्पूर्ण सहयोगी महानुभावहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सहयोग भन्ने चिज यति नै गर्नुपर्छ उति गर्नुपर्छ भन्ने पनि होइन र यो रङ्गशाला निर्माण अभियानमा हामीले कसैलाई दबाब, कसैलाई जबरजस्ती पनि गरेका छैनौँ। मनदेखि एउटा स्वतन्त्र नागरिकले आँट गरेको चिज हो। यो कहाँ जन्मियो कहाँ हुर्कियो, हाम्रो जिल्लामा पाहुना भएर आएको छ। एउटा गौरवको परियोजना, राष्ट्रिय गौरवको परियोजनामा हामीले पनि साथ दिनुपर्छ। आजैबाट म पनि यो अभियानको अभियन्ता बन्नुपर्छ भन्ने हिसाबमा तपाईँहरू जसले सहयोग गरिदिनु भयो तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। म यहीँबाट के अपिल गर्न चाहन्छु भने यहाँ हाम्रो एउटा डोनेसन बक्स पनि छ। हुन त एउटा बालबालिकाको लागि सहयोगार्थ कार्यक्रम आयोजना गरिएको छ, यसमा पनि तपाईँहरूले मन खोलेर सहयोग गरिदिनु भएको छ। यदि यही मध्ये कोही इच्छुक व्यक्ति, कोही संस्था हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ भने कृपया स्टेजमा आएर सहयोग गर्न सक्नुहुन्छ। होइन म जहाँ छु त्यहीँबाट मेरो पनि दायित्व हो, म पनि रङ्गशालालाई सहयोग गर्छु भन्ने हिसाबमा मनमा चाहिँ आत्मसात गरिदिनुहुन्छ भनेदेखि हाम्रा साथीहरू डोनेसन बक्स लिएर चाहिँ हाम्रा सूर्योदय युवा क्लब जसको अध्यक्ष सज्जन विष्ट हुनुहुन्छ, उहाँहरू तपाईँहरू समक्ष आउनुहुन्छ। तपाईँहरूले त्यो डोनेसन बक्समा 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ जति इच्छा लाग्छ त्यति सहयोग गरिदिनुहोस्। हामीले कर काप गरेका छैनौँ र तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, जसरी यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ त्यसरी नै रङ्गशाला स्थलमा पनि तपाईँहरू आइदिनुहोस्। इच्छुक व्यक्ति श्रमदान गर्न आइदिनुहोस्, होइन भने अवलोकन गर्न आइदिनुहोस्। हामीलाई त्यसले ऊर्जा मिल्नेछ, हामीलाई त्यसले चाहिँ छुट्टै प्रकारको प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ भन्दै नरिसाइकन धुर्मुसे त यहाँ हामीलाई हँसाउन भन्दा पनि यो त माग्न आएको रहेछ, रङ्गशालालाई पैसा माग्न आएको रहेछ भन्ने कुरा चाहिँ मनमा नलिदिनुहोस्, किनभने तपाईँको पनि दायित्व हुन्छ। आज देशको परिस्थितिलाई हेर्नुहोस्, हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा उत्र्यौँ, पटक पटक चक्का जाम गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, जुलुस गऱ्यौँ, तर पायौँ के हामीले? हामीले खोजेको विकास हो, हामीले आनन्दको अनुभूतिका साथ जिउने आधार खडा गर्नु हो। त्यही विकासको चिज नागरिकको तर्फबाट सरकारले को मात्रै मुख ताकेर कति समय बस्ने हाम्रो नागरिकको पनि दायित्व हुन्छ। हामी जनता तात्यौँ भनेदेखि जुनसुकै परिवर्तन पनि सम्भव छ भनेर हामीले एउटा सामाजिक मोरालिटी अन्तर्गत रङ्गशालाको अभियान अगाडि बढाएका हौँ। झट्ट सुन्दा 3 अर्ब भन्दाखेरि मै पनि कुन बेला ढलौँला जस्तो भएको थियो। 3 अर्ब भन्दा त पुक्लुकै जाने, घरमा त मेरो बाबा कुन बेला सलाम पानी चढाउनु पर्ला जस्तो भएको थियो, आफन्तलाई पनि त्यस्तै भएको होला, शिव परिवार भान्जालाई पनि त्यस्तै भयो होला। राति पनि कालो चस्मा लाएर बस्नु भएको छ, मुसु मुसु हाँसेर। मैले किनिदिएको चस्मा हो त्यो बिचरा, त्यत्रो पपुलर गायक, त्यत्रो पैसा कमाउनुहुन्छ, एउटा चस्मा किन्ने तागत नभएर भर्खरै मैले यीको स्टल नम्बर 12बाट चस्मा किनिदिएको। हुनै फेरि स्टल नम्बर 12 भनेर हचुवाका तालमा भन्यो, त्यो 12मा मोमोको डल्लो मात्रै छ होला, चस्मा पसल भन्यो, उहाँलाई 42,000 परेको चस्मा, 42,000 परेको चस्मा बार्गेनिङ गर्दा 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 बल्ल बल्ल पसलेले 41,500 घटाइदियो। त्यही भएर नखोल्ने भनेर लाउनु भएको छ। आगमको दसैँको पूर्णिमाको दिनसम्म यही चस्मा लाउनुहुन्छ। राति सुत्दा पनि यही लाएर सुत्ने, टोयलेट जानु पर्यो भने पनि यही चस्मा लाएर जाने। उहाँको त्यस्तो छ। धेरै धेरै बधाई भान्जालाई, बिचरा आफ्नै भान्जा मुसु मुसु हाँस्नुहुन्छ उहाँ पनि। हाँस्दा होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लाएको छ भने फुत्तै जान सक्छ। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाएर हाँस्नु भएको छ, पछाडि गरेको उछिटिएर आएर चाहिँ एकजना प्रमुख अतिथिको नाकको डाँडी झन्डै गयो। यहाँ चाहिँ जिल्लाको लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कृपया जोरदार ताली पड्काइदिनु होला। अब यति भनिरहँदा झट्ट सुन्दा 3 अर्ब कत्रो धेरै ठुलो चिज आँटेको भन्ने लाग्छ, तर हामी 3 करोड नेपाली छौँ, मात्रै 100 रुपियाँ सहयोग गरेको खण्डमा पनि यो सम्भव छ। र सुरुमै ब्याङ्कको खातामा 3 अर्ब पैसा भएर रङ्गशाला बन्ने होइन, रङ्गशाला मनले बन्ने हो, भावनाले बन्ने हो, विचारले बन्ने हो र तपाईँ हाम्रो सहकार्यले बन्ने हो। अहिले हामी प्रारम्भिक चरणमा ग्राउन्ड तयार पार्दैछौँ।
ग्राउन्ड निर्माण हुन्छ, त्यो पछाडि प्याराफिट उठ्छ, बिस्तारै बिस्तारै स्ट्रक्चर थपिँदै जान्छ। एकैचोटि झट्ट पैसाले हिजोको दिनमा हामीले बस्ती पनि बनाएका होइनौँ, हामीले चारवटा नमुना बस्ती बनाएका छौँ। यहाँहरू सबैलाई थाहा छ, चार चारवटा नमुना बस्ती बनाएको अनुभव, त्यो पनि तोकिएकै समयमा 3 महिना 4 महिनाभित्रमा सिङ्गो गाउँ बनाएको अनुभवको आधारमा यो आँटघर गाउँ। त्यसैले कोही कन्फ्युजनमा हुनुहुन्छ यो बन्दैन भन्ने कसैलाई भ्रम छ भने पनि कृपया आजैबाट त्यो भ्रमलाई हटाइदिनुहोस्। रङ्गशाला बन्छ, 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 बनाएरै छोड्ने हो। सबैजनाले एक साथ मनमा लिइदिनुहोस्, सबैजनाले प्रतिबद्धता जनाइदिनलाई अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस् त, आज देशको सीमा मिचिँदा पनि हामी टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ। देशको परिस्थितिलाई हेर्नुहोस्, त्यत्रो सीमा छिमेकीले मिचिरहँदाखेरि आफ्नो नक्सामा उतारिरहँदा पनि हामी मुखदर्शक भएर बस्नुपर्ने अवस्था छ। राजनीतिक अस्थिरताको कारणले, कुर्सीको तानातानको कारणले र स्वार्थको कारणले गर्दा आफ्नै देश आफ्नै मातृभूमि नरहने स्थितिमा पुगिरहँदा पनि अब हामी सचेत नागरिक भएर लागेनौँ, सकारात्मक सोच लिएर अगाडि बढ्न सकेनौँ भनेदेखि देश कहिले पनि बन्दैन। त्यसैले यो राष्ट्र निर्माण गर्ने अभियानमा सबैजना सारथी बनिदिनुहोस्, अभियन्ता बनिदिनुहोस् भन्ने आग्रह अनुरोध गर्दै अर्को पटक कुनै समय हामी धुर्मुस सुन्तली जसरी तपाईहरूलाई कार्यक्रम प्रस्तुत गर्थ्यौँ, धुर्मुस र सुन्तलीको भूमिकामा प्रस्तुत हुन्थ्यौँ, विभिन्न चरित्रमा प्रस्तुत हुन्थ्यौँ, हामी त्यसरी नै कार्यक्रम प्रस्तुत गर्नेछौँ। आज यहाँ हाम्रो यत्रो महोत्सवले हामीलाई अभियानमा साथ पनि दिएको र एउटा परोपकारी अभियान अन्तर्गतको महोत्सव आयोजना भएको कारणले म यहीँ तलतिर ग्राउन्डमा खटिरहेको छु। दिनभरि बिहानदेखि दिनभरि काम गरेर यहाँ उपस्थित भएको छु। मात्र तपाईँहरूलाई अपिल गर्न, अनुरोध गर्न, यो अभियानमा साथ दिनका लागि, प्रतिबद्धता जनाइदिनका लागि अनुरोध गर्न आएको छु। र जहाँ जहाँ डोनेसन बक्स आएको छ, निश्चय पनि तपाईँहरूले त्यो डोनेसन बक्समा केही रकम खनाउनुहुनेछ। कति रकम जुट्यो भन्ने चिज हामी सार्वजनिक गर्नेछौँ र हामीसँग कुनै पनि गोप्य सूचनाहरू छैनन्, हामी सबै चिजले छर्लङ्ग छौँ। धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, त्यहाँ तस्बिरसहित कसले कहाँबाट कति रकम सहयोग गर्नुभएको छ भन्ने कुरा डिटेलमा लेखिएको हुनेछ। रङ्गशाला स्थलमा आएर तपाईँ श्रमदान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भने पनि कृपया तल आउनुहोस्, हामीसँग खट्नुहोस्। तपाईँ हाम्रो सहकार्यले भोलिका दिनमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला ठडिरहँदा नेपालीको बहादुरी र नेपालीको पहिचान छुट्टै हुनेछ र अन्तर्राष्ट्रिय जगतले भन्नेछ वाह नेपाल, वाह नेपाली। संसारभरि हामी जुन नेपालीको बहादुरी छ त्यसलाई चिनाउँ र जुन पहिचान छ नेपालको त्यो पहिचानलाई कुनै पनि हालतमा नमेटिने हिसाबमा चाहिँ हामी एकसाथ भएर अगाडि बढौँ भन्ने आग्रह अनुरोध गर्दै मेरा खतरनाक भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।